अभिवादन र नमस्कार। आज हाम्रो नियमित समाचार काठमाडौँ बालुवाटारबाट हामी प्रसारणमा छौँ। आज नियमित समाचारमा आजदेखि साना उद्योग, घरेलु उद्योगको अनुमति नपाउँदा नपाउँदै पनि आज त्यहाँ नेपालगञ्जमा महोत्सव पूर्व मन्त्री इस्तियाक राईले पानसमा बत्ती बालेर उद्घाटन गर्नुभयो र महोत्सवभित्र के के छन् त्यो विषयमा पनि हामी चर्चा गर्ने नै छौँ। र मैले हिजो राति नै भनिसकेको थिएँ, स्टेटस पनि हालेको थिएँ मैले फेसबुकमा कि हिजो पनि नेपालगञ्जमा गाई तस्कर र तस्करी हुन लागेको अवस्था बारेमा हामीलाई भिडियो राति पठाउनु भयो। लगभग हामीले राति नै भिडियो पाएको हुनाले हामीले राति नै त्यो फ्ल्यास आउट गर्न सकेनौँ, लाइभ दिन सकेनौँ र त्यो विषयलाई लिएर पनि हामी कुराकानी गर्नेछौँ। तस्करी कसरी हुन्छ, कसरी तस्करी भयो, कसले समात्यो, के भइरहेको छ भन्ने विषयमा पनि हामी त्यो विषयमा चर्चा गर्नेछौँ। र साथै बुढानीलकण्ठ यो बुढी गण्डकीमा जुन जग्गाको मुआवजाको विषयमा पनि आज हामी कुराकानी अगाडि बढाउनेछौँ दर्शकहरू। तर सर्वप्रथम त्यसका लगायतका समाचार हामीसँग समय रह्यो भने हामी समाचारहरू अगाडि नै अरू समाचार पनि हामीसँग धेरै हुन्छन्, तर सबैको कारणले गर्दाखेरि हामीले बाध्यवश समाचार छोटकरीमा नै दिनुपर्ने हुन्छ। र समाचार सुरुवात गर्छौँ म नेपालगञ्ज। हिजो पनि मैले नेपालगञ्जको महोत्सवको विषयमा कुराकानी मैले गरेको थिएँ र आज पनि त्यो महोत्सव को विषयमा म कुराकानी गर्छु र एउटा सानो क्लिप पनि तपाईँहरू समक्ष म देखाएर त्यो महोत्सवको सुरुवात म गर्छु। पूर्व मन्त्री हाम्रो मोहम्मद इस्तियाक राई, सहरी विकास मन्त्री, पूर्व मन्त्री सहरी विकास राईले आज पानसमा बत्ती बालेर उद्घाटन पनि गर्नुभएको छ।
हो। ए ल ठिक छ।
भिडियो सानो मैले गरेको छु दर्शकहरू, किनभने भिडियो ठुलो पार्नुपर्ने त्यसमा कुनै मतलब छैन, किनभने सडक विभागले त्यो जग्गा घरेलु महासङ्घलाई दिएकै छैन, पत्रचार भइरहेको छ। र यो विषयमा हामीले हिजो नै सडक विभागको काठमाडौँको सूचना अधिकारीसँग पनि हामीले कुराकानी गरेर तपाईँ समक्ष ल्याएको पनि हो र कुन शैलीमा त्यहाँ चाहिँ नि जग्गाहरू लियो भन्ने कुराहरू र पूर्व मन्त्री इस्तियाक राईले कतिपयले भन्ने गरेका छन् फेसबुकमा, अझै उहाँको राजीनामा स्वीकृति भएको छैन भन्ने खालको कुराहरू पनि आएको छ। तर सबैले पूर्व मन्त्री राजीनामा दिइसकेपछि पूर्व मन्त्री सबैले भनिरहेका छन् र हामी पनि त्यही भन्छौँ। दर्शकहरू, कुरा के भने अहिले समाजवादी पार्टी सरकारसँग अलग भएको अवस्था छ र अस्तिनाको समाजवादी पार्टीले उपेन्द्र यादव र बाबुराम भट्टराईज्यूले गर्नुभएको जुन पत्रकार सम्मेलनमा उहाँहरूले भन्नुभएको छ, अब हामी सरकार विरुद्ध सडकमा उत्रिन्छौँ, सडक तताउँछौँ भन्ने खालको कुराहरू आएको छ। र आज त्यस्तै कुरा सडक डिभिजनको हो र सडक डिभिजनले त्यहाँ कुनै पनि किसिमले महोत्सव गर्नु नदिने भनेर पत्रचार गरिसकेको छ। त्यो हेर्नुपर्ने प्रशासनले हो, तर प्रशासन अहिले केही नबोलेको पनि सडक डिभिजनले हामीलाई बारम्बार भनिरहेको पनि छ र यो विषयमा हामी तातिँदै पनि छौँ। र हिलाम्बे पनि त्यहाँ छ, हिलो हिलो त्यहाँ छ र मान्छेहरू उपस्थित पनि थिएनन्। र महत्त्वपूर्ण कुरा के भने आज मैले त्यहाँ व्यापार सङ्घको निर्वाचन, उद्योग वाणिज्य सङ्घको निर्वाचन पनि माघ 11 गते नेपालगञ्जमा आउँदैछ र त्यो निर्वाचनमा समावेशी पार्टी अन्तर्गतको एमाले, नेकपामा पनि एमाले र माओवादी, र त्यहाँ आजको मौसममा मैले नेकपा एमालेको मात्रै अत्याधिक मात्रामा मञ्चमा बसेको पनि देखेँ र एकजना विधायक पनि हुनुहुन्छ बागेश्वर नम्बर 3 को, उहाँ विधायक पनि एकजना हुनुहुन्थ्यो भने सायद विधायक हो कि सांसद हो, मलाई खबर त्यही आएको छ। र पूर्व मन्त्री हाम्रो इस्तियाक राईजीले त्यहाँ चाहिँ नि उद्घाटन गर्नुभएको भन्ने कुराहरू पनि भएको छ। र त्यहाँ सबभन्दा अनौठो कुरा उद्योगी यो उद्योग महासङ्घको महिला समूहले गर्नुभएको त्यो महोत्सवमा हाम्रो नमुना केसीजी विधायक उपस्थित हुनु भएन भने नेपालगञ्ज महानगरपालिकाको उपप्रमुख उपमेयरलाई पनि मैले भिडियोमा देखिनँ र नेपालगञ्जमा उपमहानगरपालिकाको मेयर पनि त्यहाँ हुनुहुन्थेन र साथै अन्य सभासदहरू पनि त्यहाँ उपस्थित भएको मैले त्यहाँ पाइनँ। भनेदेखि सबैलाई के डर भयो भनेदेखि अवैध रूपमा त्यो मेला चलाइएको छ, किनभने जग्गा दिएको छैन, जबरजस्ती जग्गा चलाइएको छ र मन्त्री इस्ताक राईज्यूले त्यहाँ अवैधलाई वैध बनाउनु उद्घाटन पनि गर्नुभएको भन्ने कुराहरू पनि यहाँ आएको छ र त्यो आफ्नो पाटो हो। र अख्तियारले पनि यो विषयमा मेरो कुराकानी भयो, उहाँहरू अफिसरहरू फिल्डमा हुनुहुन्थ्यो र अख्तियारले पनि यो विषयलाई हामीसँग कुराकानी गर्नुभएको छ र हामीलाई हिजोको र आजको दुवै लिङ्क हामीलाई पठाइदिनुहोस्, हामी अनुसन्धान गर्छौँ भनेर मलाई वचन पनि दिनुभएको छ। र अख्तियार लागेपछि पक्कै पनि त्यहाँ केही अनुसन्धान होला, किनभनेदेखि कानुनी राज्य भनेर हाम्रो मुलुकमा छ, तर बाँके जिल्लामा अहिले हेर्दाखेरि कानुनी राज्य भएको जस्तो मलाई लागेन। र त्यहाँ मलाई अघि न त्यहाँका स्थानीयले के गुनासो गरे भनेदेखि त्यहाँ प्रवेश टिकटमा भ्याट लगाइएको छैन र बाल उद्यानको टिकटमा भ्याट लगाइएको छैन। मन परी तरिकाले बाल उद्यानमा टिकट बनाइएको छ तर भ्याट लगाइएको छैन। यो सरासर सरकारलाई नै घाटा हो। हाम्रो टिमले एकपटक त्यहाँ महोत्सव हुने बेलामा हामीले यो आवाज समाचार बनाएको थियौँ र अन्तर्राष्ट्रिय कार्यालयलाई लगभग 1.5 लाख रुपियाँ जति भ्याटबाट राजस्व उठेको थियो भन्ने हाम्रो अन्तर्राष्ट्रिय कार्यालयका प्रमुखले हामीलाई बताउनु भएको थियो, धन्यवाद पनि दिनुभएको थियो। र आज फेरि म त्यही भ्याटको कुरा गर्छु। टिकटमा किन भ्याट लाग्दैन? महोत्सवको टिकटमा भ्याट लाग्नुपर्छ, तर त्यहाँ महोत्सवमा त्यहाँ बाल उद्यान हुन्छ, बाल उद्यानमा भ्याट लाग्नुपर्छ, तर जग्गा जबरजस्ती तरिकाले त्यहाँ मेला लगाइएको छ। त्यो भन्दैमा के भ्याट सरकारको राजस्व पनि जबरजस्ती गर्ने हो र? अब पूर्व मन्त्रीले उद्घाटन गर्नुभयो भन्दैमा अब जबरजस्ती त्यहाँ गरियो, जग्गा नदिँदा दिँदै पनि, अनुमति नपाउँदा नपाउँदै पनि त्यहाँ महोत्सव लगाइयो र अब गर्दा गर्दै अब राजस्व पनि छर्नको लागि भ्याट लगाइएको छैन भन्ने खालका कुराहरू पनि आएको छ। र यो विषयमा म आन्तरराष्ट्रिय कार्यालय नेपालगञ्जको हाकिम प्रकाश पौडेल सरसँग पनि मैले अघि टाइम मागेको थिएँ यो विषयमा कुराकानी गर्नको लागि र म उहाँसँग पनि फोनमा कुराकानी गर्न चाहन्छु दर्शकहरू, र उहाँको कुराहरू पनि तपाईँ समक्ष सुनाउन पनि चाहन्छु। उहाँको फोन गइरहेको छ तर यस प्रकारले त्यहाँ अलि अन्य पनि कुराहरू गर्नुपर्नेछ।
हेलो
सर नमस्कार, म उदय सिंह श्रेष्ठ काठमाडौँबाट ध्वनि खबर टेलिभिजनबाट।
हेलो
सरले मेरो आवाज सुन्नु भएको छ?
हेलो,
हजुर सर नमस्कार है।
नमस्कार।
सर म ध्वनि टेलिभिजन काठमाडौँबाट बोल्दैछु, सम्पादक उदय सिंह श्रेष्ठ।
ए हजुर भन्नु त।
सर यो तपाईँको नेपालगञ्जमा महोत्सव सुरु भएको छ भन्ने कुराहरू पनि आयो आज, होइन सर?
हजुर।
तर त्यहाँ हजुरको त्यो भ्याटमा त्यो टिकटहरू काटिएको छैन, बाल उद्यानमा पनि भ्याट छैन भन्ने खालको कुराहरू पनि आएको छ। यो विषयमा सरलाई कतिको ज्ञान छ?
हजुर हजुर।
सरले यो विषयमा के छानबिन गर्नु भएको छ गर्नु भएको छैन सरले?
महोत्सव चाहिँ आज कुन चाहिँ घरेलु महोत्सवको कुरा गर्नुभयो? घरेलु त्यो मास्नु लगाएको
हजुर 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 हजुर
त्यो हामीसँग चाहिँ अर्ग्यानिक रूपमा प्यान नम्बर, अस्थायी प्यान नम्बर लिएरै सञ्चालन भएको छ।
हजुर।
अनि ऐन अनुरूप चाहिँ हामीसँग धरौटी पनि राखेर चाहिँ प्यान नम्बर लिएर अस्थायी रूपमा मोहर समेत दर्ता भएर चाहिँ उहाँहरू चाहिँ मेला आयोजना गर्नुभएको छ।
त्यहाँ भएको बाल उद्यानले पनि गरेको छ सर?
अब त्यसमा चाहिँ हजुर
बाल उद्यान हुन्छ नि त्यो झुलुवा झुलुवा खेल्ने, गेमहरू खेल्ने, त्यहाँ पनि टिकट छ नि।
होइन, यस्तो छ, पहिला त आयोजकहरूलाई दर्ता, अस्थायी दर्ता गर्नुपर्ने सम्बन्धमा हामीले धरौटी सरौटी राखेर आयोजकलाई चाहिँ अस्थायी प्यान नम्बर दर्ता गरिसकेको छौँ।
हजुर
भ्याटमा पनि आयोजक चाहिँ स्वतः दर्ता हुनुभएको छ।
हजुर।
अब त्यहाँभित्रको पनि कुनै भ्याट लाग्ने कारोबार गर्ने कुनै पसल छ, कुनै चाहिँ सेवा प्रदायक कुनै व्यवसाय छ भने अब त्यसलाई चाहिँ भ्याट दर्ता चाहिँ उनीहरू पनि भ्याट दर्ता भएर भ्याट बिल जारी गर्नुपर्छ। अब त्यो सम्बन्धमा के कसो छ भन्ने कुरा आजै हामीले चाहिँ अब अनुगमन गर्न गइसकेका थिएनौँ, बल्ल आजबाट चाहिँ उद्घाटन मात्रै भयो क्यारे।
तर त्यहाँ हजुर
अब सायद उहाँहरूले त्यस्तो व्यवसाय गर्ने हुनुभयो भने उद्योग महासङ्घले भनेर आफै नै त्यहाँ अन्तर्गतका व्यवसायहरूलाई चाहिँ भ्याट दर्ता गर्न पठाउनु होला, होइन भने हामी पनि त्यसलाई चाहिँ अनुगमन निरीक्षण चाहिँ गर्छौँ।
हजुरको अनुगमन गरेको बेलामा त्यहाँ पाइएन भने कस्तो किसिमको कारबाहीको प्रक्रिया अगाडि बढाउनुहुन्छ सरले?
हजुर,
त्यहाँ अनुगमन गर्ने बेलामा त्यो बाल उद्यानमा भ्याट नलागेको टिकटहरू बिक्री त्यहाँ दिइरहेको छ भनेदेखि त्यो बेलामा आन्तरिक राजस्व कार्यालयको प्रक्रिया के हुन्छ?
हजुर, हामीले अनुगमन गर्ने बेलामा भ्याट दर्ता हुनपर्ने व्यवसायले भ्याट दर्ता नगरिकन सामान बिक्री गरेको छ भने त्यसमा चाहिँ मोहकर ऐन अनुसार उसको बिक्री रकममा हामीले भ्याट पनि कायम गर्छौँ।
हजुर
जति भ्याट गर्छौँ त्यति नै रकम जरिवाना पनि हुन्छ र त्यसमा अब चाहिँ समयको चाहिँ क्रम अनुसार शब्दस्तुर ब्याज पनि हुन्छ।
हजुर
तर पहिलो कुरा के भने त्यहाँभित्र उद्योग जुन घरेलु उद्योग महासङ्घले लगाएको मेला छ, मेलामा रहेका सबै स्टलहरूको भ्याटेबल कारोबार नै छ भन्ने कुरा पनि कन्फर्म छैन। तर यति कुरा चाहिँ मिनिमम कुरा के हो, फन्डामेन्टल कुरा के हो भन्दाखेरि जसले भ्याट लाग्ने कारोबार त्यहाँभित्र गर्छ उसले पनि भ्याट बिल जारी गर्नुपर्छ।
सर, मैले पसलको कुरा गरिनँ प्रकाश सर, मैले रोकेँ हजुरलाई सर, मैले रोकेँ त्यहाँ सर, मैले पसलको कुरा गरिनँ। त्यहाँ बाल उद्यान भन्ने पिङहरू हुन्छ नि, त्यहाँ काला जादु के के पिङ भन्ने।
मैले आवाजै बुझिनँ हौ तपाईँको मोबाइल। म झन् यहाँ घरबाट पनि बाहिर निस्किनु अलिकति आवाज सुनिन्न कि भन्दा बाहिर निस्क्नु पनि आवाजै बुझेको छैन मैले।
सर कस्तो छ आवाज अहिले?
हजुर,
अहिले आवाज कस्तो आएको छ सर?
आवाज एकदम तपाईँको ब्याकग्राउन्डमा मात्रै अलिअलि स्वर सुनिएको छ, अगाडि केही आवाजै आएको छैन।
अहिले सर कस्तो आवाज आइरहेछ?
हो, अहिले अलिकति क्लियर आयो। ल भन्नुहोस् त अब।
मैले के भन्न खोजेको भने महोत्सवको बेलामा महोत्सवको क्षेत्रमा त्यहाँ बाल उद्यान पिङहरू हुन्छ नि, त्यहाँ टिकट काटिन्छ, त्यो टिकटमा भ्याट नलगाएर काटिएको छ भन्ने कुराहरू हामीलाई गुनासो आएको हुनाले हजुरसँग मैले सोधेको।
हजुर हजुर हजुर, हो हो। ए ल, त्यो गुनासो तपाईँहरू समस्या आयो, तपाईँहरूबाट हामी समस्या आयो। अब यसको त अब हामीले बल्ल आजै सुरु भएको छ, अब आजै गएर हामीले हेरिसकेको पनि छैनौँ होइन।
हजुर
अब आइतबार त हाम्रो अनुगमन टोली जान्छ नै त्यहाँ।
हजुर।
अब त्यहाँ जाँदाखेरि चाहिँ भ्याट लाग्ने कारोबारमा पनि भ्याट बिल जारी नभइकन चाहिँ उहाँहरूको कारोबार भएको छ भने त्यसलाई त भ्याटमा दर्ता गराउने र ऐन नियम अनुसार चाहिँ अब कारवाही गर्ने अथवा भ्याटमा दर्ता गराउने, भ्याट बिल जारी गर्न लगाउने, त्यो त हामी हेर्दै नै छौँ।
अनि सर यो जस्तो चाहिँ हजुरलाई अब हजुरसँग हजुरको अन्तर्गत पऱ्यो कि परेन त्यो मलाई थाहा भएन, म जानकारी के खोजेको भनेदेखि बाल उद्यानले जति पनि सामान छ इन्डियाबाट लिएर आउँछ, अनि त्यहाँ 100% ब्याङ्क ग्यारेन्टी भन्सारमा दिएपछि बल्ल त्यो भित्र ल्याउनु पाइन्छ।
हजुर हजुर हजुर
त्यसमा सरहरूले हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हजुर। त्यसमा त अब बाल उद्यानमा अब ल्याउने सामानहरू जति पनि मनोरञ्जनका ती साधनहरू हुन्छन्, ती साधनहरू चाहिँ अब भन्सार कार्यालयबाट धरोटीमा ल्याउने भन्ने कुरा पनि मलाई जानकारी छैन।
हजुर हजुर
हामीसँग त हाम्रो कार्यक्षेत्र त कति हो भने त्यहाँ जुन व्यवसाय भयो त्यो व्यवसायमा लाग्नुपर्ने मोहकर असुल भएको छ कि छैन र भोलि व्यवसाय सिद्धिसकेपछि बाल उद्यानले आफ्नो त्यो मेलामा चाहिँ आफ्नो कार्यक्रम सिद्धिसकेपछि त्यो आयमा चाहिँ हामीलाई कर आयकर आएको छ कि छैन भन्ने कुरासम्म चाहिँ हाम्रो चासोको विषय हो होइन।
हजुर हजुर हजुर। त्यो बाल उद्यानले जुन टिकट काट्छ कति काट्यो भन्ने कुरा हजुरले कसरी पत्ता लगाउन सक्नुहुन्छ?
त्यो त यस्तो छ, बाल उद्यानले काटेको टिकट काटेको त हरेक बिलहरू चाहिँ एउटा हिसाबले चाहिँ सिरियल नम्बरमै हुनुपर्छ।
हजुर
अब हामीले अनुगमन गर्दाको बखतमा त्यो सिरियल नम्बर छैन भने अब सिरियल नम्बर जारी गर भनेर भन्नु पर्यो।
हजुर
त्योभन्दा अगाडिका चाहिँ बिलहरू चाहिँ मोटामोटी एउटा हिसाबले पनि र उनीहरूसँग चाहिँ सोधपुछ गर्दा पनि अनुसन्धानको आफ्नो एउटा तौर तरिकाको आधारमा पनि गर्न सकिन्छ।
हजुर
त्यो ठुलो कुरा भएन। अब फेरि आज भर्खरै आजै मात्रै सुरु भएको हो।
हजुर।
अब यस सम्बन्धमा तपाईँले यदि जानकारी गराउनु भयो, भोलि मैले त्यहाँ चाहिँ अब त्यो औद्योगिक मेलाको चाहिँ जो संयोजक हुनुहुन्छ उहाँसँग पनि कुरा गरिदिनेछु र आइतबार हाम्रो यो अनुगमन हुन्छ नि। त्यसपछि तपाईँले थप केही आवश्यक पऱ्यो भने खबर हामीसँग सोध्न सक्नुहुन्छ, हामी केही कुरा बताउँला है।
हस् सर, धन्यवाद, समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद। नमस्कार सर।
ल ओके, तपाईँलाई पनि धन्यवाद।
हस् सर, हस्। त्यसो भए तपाईँले हेरिहाल्नुभयो, उहाँ आन्तरिक राजस्व कार्यालयले हेर्ने अधिकार अनुसार उहाँले अब भोलिदेखि अनुगमनलाई तीव्र पार्ने हामीलाई बताउनु भएको छ। र प्रकाश पौडेल आन्तरिक राजस्व कार्यालयको हामीले अस्ति पनि उहाँको विचार गरेका थियौँ काम कारबाही बारेमा। उहाँ इमान्दार अफिसरको रूपमा उहाँ देखा पनि पाउनु भएको छ र म उहाँलाई राम्रो पनि मान्छु, किनभने उहाँको कार्यशैली एकदमै राम्रो छ। किनभने मुलुकको राजस्व बढाउनु पर्छ भन्ने हामी सबैको मान्यता पनि हो। र हाम्रो अभियान ध्वनिखबर.com को एउटा अभियान पनि छ कि मुलुकको हित र जनताको हित भन्ने खालको हाम्रो अभियान अन्तर्गत हामी यहाँ लागेका पनि छौँ दर्शक महानुभावहरू। र साथै एउटा हामीलाई के खबर आएको छ भने बाल उद्यानले जस्तै 1000 रुपियाँको सामान ल्याउँछ भनेदेखि 1000 रुपियाँको ब्याङ्क ग्यारेन्टी त्यहाँ भन्सार कार्यालयमा बुझाउनु पर्छ। बुझाइसकेपछि मात्र बाल उद्यानले त्यो सामानहरू ल्याउन सक्छ दर्शक महानुभावहरू। र यसका साथै म के भन्न चाहन्छु भने यो हेर्ने मैले नेपालगञ्जको भन्सार कार्यालयको हाकिम शान्तिराम निरौला सरसँग पनि कुराकानी गरेँ। उहाँ चाहिँ नि लाइफमा आउन चाहनु भएन, म लाइफमा आउँदिनँ खालको कुराहरू मसँग कुराहरू गर्नुभयो। लाइफमा नआए पनि के छ भनेदेखि लाइफमा नआए पनि उहाँले के भन्नुभयो भने कसैले प्रमाण ल्याउँछ भने म कसैलाई पनि छोड्दिनँ भन्ने खालको कुराहरू उहाँले गर्नुभएको छ दर्शकहरू। त्यो सम्बन्धमा पनि म उहाँसँग पनि कुराकानी पछि नै गर्नेछु, किनभनेदेखि उहाँ लाइफमा नआउने भनिसकेपछि मैले उहाँलाई जबरजस्ती पनि गर्नु हुँदैन। र त्यहाँ चाहिँ नि हामीलाई सूचना के आएको छ भने त्यो बाल उद्यानले त्यसरी 10,000को सामानलाई 5,000 ब्याङ्क ग्यारेन्टी दिएर ल्याएको छ भन्ने खालको हामीलाई खबर आएको छ। सत्य हो होइन त्यो त मलाई थाहा छैन, किनभने नेपालगञ्जको केस हो। म काठमाडौँ तपाईँको राष्ट्रिय स्तरमा आएर तपाईँको समाचार जिल्ला जिल्लाको समाचार मैले विशेष रूपमा दिने गरेको पनि छु दर्शक महानुभावहरू। त्यो विषयमा पनि सूक्ष्म तरिकाले हाम्रो के भन्छन् अख्तियारले पनि यो विषयमा छानबिन गर्ने भन्नुभएको छ। मलाई यो फोनमा अघि नै मेरो कुराकानी हुँदाखेरि उहाँले मलाई छानबिन गर्नेछौँ, तत्काल छानबिन गर्नेछौँ, हाम्रो प्रक्रिया जति लामो भए पनि यो विषयमा महोत्सवको विषयमा छानबिन गर्नेछौँ भन्नुभएको छ। उहाँले छानबिन गर्ने कुरा के भने अनुमति नपाएको जग्गालाई कसरी त्यहाँ लगाइयो एउटा विषय छ भनेदेखि बाल उद्यानको विषयमा पनि जुन सामान ल्याइएको छ त्यो सामानको धरौटी कति राखिएको छ, सामानको मूल्य कति छ भन्ने खालको विषयमा पनि अनुसन्धान गरिने अख्तियार दुरुपयोग अनुसन्धान आयोग को नेपालगञ्ज कार्यालयले हामीलाई जानकारी पनि दिनुभएको छ दर्शकहरू। साथै यसका अब अगाडि समाचार हुनु बढ्नुभन्दा पहिला म दर्शक महानुभाव तपाईँलाई सानो एकैछिनको लागि हामी व्यापारिक विश्राम पनि लिन्छौँ। हामी एकैछिनमा फर्क्यौँ दर्शक महानुभावहरू।
Hotel with high quality service at heart of Kathmandu. Yellow Pagoda Hotel, the hotel of your choice.
Friendly customer service, hospitality for your comfort.
We have a variety of standard and deluxe rooms, fully equipped with reliable amenities. We also offer two different types of suites as per your need. We have a fine restaurant that serves high quality food and drinks, both Eastern and Western. Comfortable lobby with free Wi-Fi, suitable for all encounters and relax. Our hotel provides 7 well-equipped and finely decorated halls of various structure and capacity that can be the best venue for training, parties, banquets, and every form of get-together. The best part of our hotel are our staff who are efficient to serve all your needs and are cheerful to provide you information and company. Our souvenir and gift shop offers authentic local products of
त्यसो म तपाईँलाई पुनः म स्वागत गर्दछु हाम्रो ध्वनि खबर अनलाइन टेलिभिजनको सिधा प्रसारण। हाम्रो समाचार 7:30 बजे दैनिक रूपमा हामीले तपाईँलाई समाचार ताता समाचार पनि दिने गरेका छौँ। र म आज नेपालगञ्जको केस एउटा छ गाई तस्कर। हिजो गोरु तस्करको मैले तपाईँलाई भिडियो सहितको न्युज हालेको थिएँ भने आज गाई तस्कर त्यहाँ हिजो राति भइरहेको कुराहरू हाम्रो बर्डर खुला बर्डर भएको कारणले गर्दाखेरि पनि भारतबाट गाई गोरुहरू निकै मात्रामा आउने गरेको, चोरी निकासी हुने गरेको र त्यहाँ आइसकेपछि त्यहाँका ठेकेदारहरूले गोरु तस्कर गर्ने, गाई तस्कर गर्ने खालका कुराहरू पनि आइरहेको हुनाले आज गाई तस्करको विषयमा पनि हिजो राति आएको मलाई भिडियो त्यो तपाईँलाई राखेर, तपाईँलाई देखाएर म यो गाईको विषयमा केही स्थानीयले पठाउनु भएको जुन भिडियो छ उहाँसँग पनि म कुराकानी गरेर एउटा आर्य समाजले गाई तस्कर जुन हिजो हुन लागेको थियो, आर्य समाजका त्यहाँका मेम्बरहरूले त्यो गाई तस्करी गर्ने गिरोहलाई पनि समातेर प्रहरीलाई बुझाएको छ र बाँकीलाई कान्छी हाउसमा लगेर त्यहाँ राखेको पनि छ। र यो विषयमा म तपाईँलाई सर्वप्रथम त भिडियो देखाउन चाहन्छु, हिजो मैले प्राप्त गरेको भिडियो।
गाई तस्करीको लागि लग्दै गरेको।
कटा था हुआ बर्द लगते और ट्रक में जात है। धर्म कानून को खत्म हो गया।
तुम्हारा नाम का बताया?
मोहम्मद हुसैन।
तुम्हारा नाम का बताया?
बदरुद्दीन।
हाँ, बदरुद्दीन। तुम्हार और घर कहाँ हो?
अहमद रजा। हलबल डोली।
हलबल डोली। को भेजे से आए गाय लेके जाओ के लिए?
अभी के नाम नहीं हमका मालूम।
हाँ, राकेश खड़का।
राकेश खड़का। खड़का।
का कहना है वो?
ये सब हुए से हकवेन नहीं हुआ।
राकेश खड़का हकवाइन ना कि वहाँ मतलब ले जाकर रांझा चौराहा पे पार करो तो कहाँ ले जाए विचार रहेगा?
अब वो लोग
बुढ़िया गांव से लादा फिर ट्रक में। ये राकेश खड़का का नंबर उम्बर है भैया?
उनको बुलाओ, नंबर उम्बर है तो लगा ना।
दे नंबर फोन लगा।
करो, ये खाली मार हेरा था बे चोद भाई इधर झाट अगला बताए रहा है वो तुम कहा तुम नहीं जाने।
नहीं, तो फोन लगाओ। लड़कन के गलती ना है।
हल्का है वो बतावत है।
तो हम तो बताई थे जो
वो कहाँ है जौन आदमी वो है?
ये तो सुनो, गांव के जोन है हमका लोन जोन लेके आवा है, वो बैठा है वहाँ।
कहाँ बैठा है?
वो हम सर से तो
पकड़ावे जब गलत काम है
जाना थे वो बतावा।
चुप रहो।
इनका यही ले जाए।
हाँ, वो भाग गया। अरे एक बार
दर्शक महानुभावहरू, ध्वनि खबर अनलाइन टेलिभिजनलाई विश्वास गरेर हामीहरूलाई स्थानीयले पठाउनु भएको भिडियोहरू हामीलाई धेरै नै आउँछ र हामी त्यस्ता भिडियोहरू पर्दाफास पनि गर्छौँ र ती स्थानीयलाई म मनैदेखि धन्यवाद पनि दिन चाहन्छु। र मैले पटक पटक बारम्बार भनिरहेको हो, तपाईँको घर आँगनमा कुनै न्युज बन्ने खालको केही छ भने हामीलाई भिडियो पठाउनुहोस् या दिउँसोको समय छ भने हामी अफिसमा भएको बेलामा हामीलाई लाइभ पनि हामी दिन सक्छौँ। र यो विषयमा हामीलाई भिडियो पठाउनु भएको थियो श्याम काजी शाक्यले पठाउनु भएको थियो भिडियो र म उहाँसँग आर्य समाजको उहाँ सम्झि केही हुनुहुन्छ त्यहाँ र म उहाँसँग पनि कुरा गर्न कानी गर्न चाहेँ मैले उहाँसँग। र श्याम काजी शाक्य नेपालगञ्जको एउटा आर्य समाजको सदस्य पनि हुनुहुन्छ। हेलो।
हजुर।
श्याम शाक्यजी, म ध्वनि खबर अनलाइन टेलिभिजनबाट काठमाडौँबाट बोल्दैछु, उदय सिंह श्रेष्ठ।
नमस्ते।
सरलाई स्वागत छ, नमस्कार। सर, यो गाई तस्करको विषयमा के रहेछ? तपाईँले मलाई भिडियो पठाउनु भयो, अलिकति खुलस्त भनिदिनुहोस् न, के हो?
हिजो राति मलाई पनि खबर आयो, त्यहाँ हाम्रो चाहिँ आर्य समाजको कार्यकर्ताहरू पनि उतातिर केही काममा गएका थिए पुरैनामा। त्यहाँ पाँचजना तस्करहरूले चाहिँ 10वटा गाईहरू चाहिँ के अरे राजाको नहर पारी लग्ने उनीहरूको कार्यक्रम थियो अरे। अनि त्यसमा चाहिँ त्यहाँका पुरैनाका अरू मान्छेहरूले शङ्कास्पद व्यक्तिहरूले पक्राउ गर्दाखेरि त्यसमा 3जना चाहिँ पक्राउ परेर 2जना तुरन्त फरार भए, 2जना फरार भए। र त्यो भिडियो पनि मैले तपाईँलाई ध्वनि खबरमा पठाइदिएको छु।
होइन, तपाईँले जुन छ नि, तपाईँले यो गाई लगेर यिनीहरूले कहाँ जान्छन्, कहाँ काट्छन्, यो विषयमा के जानकारी छ?
त्यो विषयमा मलाई थाहा छैन। अनि हिजो चाहिँ मलाई चाहिँ खबर आयो, भिडियो पठायो कि चाहिँ हामीले 3जना पक्राउ गरेको छ र पुलिस फुलटेकाबाट पुलिस गस्ती प्रहरी गेट ल्याएर हामीले चाहिँ 3जना पक्राउ गरेर त्यसपछि जुन 10वटा जुन गाई छ, गाईलाई चाहिँ हामीले चाहिँ कान्जी हाउसमा हस्तान्तरण गऱ्यौँ सुरक्षित तरिकाले भनेर मलाई चाहिँ खबर आयो, भिडियो आयो, जुन मैले भिडियो तपाईँलाई मैले चाहिँ सेयर गर्दैछु।
होइन, यो पुलिसको यति घुमुवाहरू हुन्छन्, जासुसहरू हुन्छन्, तिनीहरूलाई के खबर पनि हुँदैन गाई तस्कर हुन लागेको विषयमा?
त्यो त्यो विषयमा त मलाई थाहा भएन, किनकि अब यस्तो अब हिजोको कुराले के थाहा पायो भनेपछि रातारात गाई तस्करीहरूले चाहिँ लाखौँ गाईहरू चाहिँ यस्तै किसिमको चाहिँ अहिलेसम्म लगि नै रह्यो होला, किनकि हिजो पक्राउ भयो भनेपछि योभन्दा पहिला पनि पक्कै पनि थियो होला। र यसै चाहिँ त्यहाँबाट चाहिँ पुरैनाबाट एकजना हाम्रो मोटरसाइकलमा गएर फुलटेक्रामा चाहिँ पुलिस बिटमा गएर त्यहाँबाट गस्तीले लिएर आएर अनि त्यो तिनजनालाई चाहिँ पक्राउ भएर वडा प्रहरीमा छन् तिनीहरू।
मैले एउटा कुरा बुझ्न सकिनँ श्यामजी कि अस्ति न स्थानीयले गोरुको हामीलाई भिडियो पठाउनु भयो, तपाईँले हिजो पठाउनु भयो हामीलाई भिडियो गाईको तस्कर हुन लागेको, पुलिस किन बेखबर छ यो विषयमा?
त्यो विषयमा यहाँले अब हाम्रा पुलिस प्रशासनमा सोद्धा बेस हुन्थ्यो होला।
चासो नलिएको हो कि के हो?
अब त्यसमा खै राष्ट्रिय जनावर हो के अरे, अब गाई हाम्रो राष्ट्रिय जनावर हो र एउटा वेदमा भन्छ पनि गौ हत्या राष्ट्रिय हत्या हो, होइन?
हामी हिन्दूहरूको माता हो।
पर्ने हो। हिन्दूहरूको माता होइन कि सबैको माता नै हो, किनकि गाईको दुध सबैले खान्छन्, दुध खाएर चाहिँ माता हुने भयो। र यो फेरि जनावरमा सबैभन्दा सर्वोत्कृष्ट प्राणी गाई नै हो। र जस्तो रुखमा सपोज रुखमा बर पिपल निम तुलसी यो सर्वश्रेष्ठ जड।
यो गरौँ के छ भने तपाईँलाई जुन छ गाई तस्कर गोरु तस्करको विषयमा पनि तपाईँ अब गाई तस्करको विषयमा तपाईँ लाग्नुभएको छ, तपाईँ आर्य समाजको एउटा मेम्बर हुनुहुन्छ, त्यस्तै प्रकारले जुन त्यहाँ गतिविधि जुन भइरहेका छन् गलत गतिविधिहरू, त्यस्तो गलत गतिविधि तपाईँले तपाईँको सदस्यहरूले केही थाहा पाउनुभयो भने भिडियो बनाएर हामीलाई सहयोग गर्नुहोला। हामी तपाईँको भिडियो प्राथमिकताका साथमा प्रसारण गर्नेछौँ।
हस्, ध्वनि खबरलाई धेरै धेरै धन्यवाद छ यसको लागि।
ल, तपाईँलाई पनि धेरै धन्यवाद छ, तपाईँले हामीलाई भिडियो पठाएर सहयोग गर्नुभएको छ।
हजुर।
हस्, धन्यवाद, नमस्कार।
जनताको हुनु पर्यो, किनकि गाई भनेको हाम्रो राष्ट्रिय जनावर हो।
हस् श्यामजी, हामीसँग समय एकदमै कम छ। नमस्कार, म पछि फेरि कुरा गर्छु तपाईँसँग। धन्यवाद। दर्शक महानुभावहरू, तपाईँले हेरिहाल्नुभयो गाई तस्करी पनि हुन्छ, गोरु तस्करी पनि हुन्छ। र मैले हिजो पनि भनिहालेँ, यदि सरकारी जग्गा कसैले दिन्न भनेदेखि जबरजस्ती कब्जा पनि हुन्छ, महसुल पनि लाग्छ र जे पनि हुन्छ नेपालगञ्ज बाँके जिल्लामा, किनभने त्यहाँ कानुनी राज्य छैन भन्ने कुराहरू आज आएको छ। र समाचार अगाडि बढाउनुभन्दा पहिला म तपाईँसँग फेरि सानो एउटा ब्रेक लिन चाहन्छु। दर्शक महानुभावहरू, फेरि म उपस्थित भएँ।
ओके, को पहिला जाने?
हाई, म जाउँ?
स्वस्थ बलियो मुटु सबैको आवश्यकता, जसलाई साथ दिन्छ धाराले। धारा तोरीको तेल, आयातित तोरीबाट उत्पादित उत्कृष्ट घानीको तेल, केएल दुक्कड समूहको उत्कृष्ट उत्पादन।
बागेश्वरी इन्टरनेसनल नेपालगञ्जले ल्याएको छ तपाईँको ई-रिक्सामा नयाँ प्रविधि। अब तपाईँले ब्याट्रीबाट मात्रै होइन कि अब जेनेरेटर पेट्रोलबाट पनि आफ्नो रिक्सा चलाउन सक्नुहुन्छ। अहिले तिहार दसैँ सिधै लगत्तै हामीले बम्पर उपहार, बम्पर प्राइस जस्तै राखेका छौँ। मूल्य 3.5 लाख रुपियाँ मात्र। अधिक जानकारीको लागि 9858020042मा कल गरेर बुझ्न सक्नुहुनेछ। धन्यवाद।
डिजिटल युगमा digital software, hotel management software, web HMS उपलब्ध छ। यस सफ्टवेयरका विशेषताहरू front desk management, food and beverage, inventory management, housekeeping, complete accounting package, event management solution, human resource management, spa, swimming pool, bar and banquet, साथमा रेस्टुरेन्ट म्यानेजमेन्ट मोडल कम्प्लिट प्याकेजको रूपमा उपलब्ध छ। यसका अतिरिक्त यहाँहरूलाई हामी बुकिङ इन्जिन OTA सँग कनेक्ट गराएर होटल बुकिङको प्याकेज पनि उपलब्ध गराइदिनेछौँ। सम्पर्क web bank Nepal private limited, Anamnagar, Kathmandu. Phone 01410।
तपाईँलाई पुनः स्वागत गर्दछु दर्शक महानुभावहरू। समाचार हामीसँग केही मिनट मात्रै बाँकी भएको हुनाले म समाचारतिर लागेँ। सरकारले बुढी गण्डकी जलविद्युत आयोजनाको मुआब्जा क्षतिपूर्तिमा लाभ कर छुट दिने भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले बुढी गण्डकी जलविद्युत आयोजना प्रभावित घर परिवारले प्राप्त गर्ने मुआब्जाको लाभ कर छुट दिने बताउनु भएको हो। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको शुक्रबारको बैठकमा उहाँले लाभकर छुटको लागि अर्थ मन्त्रालयको स्वीकृति लिन पठाइसकेको बताउनुभयो। त्यसपछि मन्त्री परिषदमा पेश गरिने तयारी गरिएको उहाँले बताउनु भएको छ। मन्त्री परिषदबाट स्वीकृतिपछि यसअघि मुआब्जा पाइसकेका आयोजना प्रभावितले तिरेको लाभकर समेत सरकारले फिर्ता गर्नेछ। यस्तै उहाँले सरकारले पछिल्लो समय बढ्दै गएको मुआवजा विवादको अन्त्यका लागि पुनर्वासको समेत व्यवस्था गर्न लागेको जानकारी दिनुभएको छ। उहाँले बजार क्षेत्रमा 2 आना भन्दा कम जग्गामा घर भएकाहरूको लागि अर्को सहरमा कम्तीमा पनि 4 आना जग्गा उपलब्ध गराउने गरी मुआवजा दिने तयारी गरी मन्त्री परिषदमा पठाउने लागेको समेत उहाँले जानकारी दिनुभयो। र यस विषयमा हाम्रो समाचारदाताले तयार पार्नुभएको भिडियो वर्षमान पुन मन्त्रीज्यूको पनि हामी तपाईँसम्म।
घरको जो मुआवजा क्षतिपूर्ति लाभ कर, क्यापिटल गेन ट्याक्स भन्छ, त्यो चाहिँ लाभ कर चाहिँ नलगाउनेमा उहाँहरूको धेरै नै त्यो सरकारले जबरजस्ती लिने, त्यो त बेचेको बेला स्वेच्छाले बेचेको बेला लाभ गर्दा र कर तिर्ने, यो चाहिँ सरकारले आफै जबरजस्ती लिने अनि फेरि त्यसमा कर पनि लगाउने भन्दा यो हुँदैन भनेर उहाँहरूको विगतदेखि नै फेरि यसमा अहिले मात्रै होइन, विगतदेखि नै उहाँहरूको रिजर्भेसन थियो र कति आयोजनाहरूमा यो चाहिँ नलिने भनेर क्याबिनेटले निर्णय पनि गरेको रहेछ। खास गरी चाहिँ योजना आयोगले विगतमा चाहिँ यसरी चाहिँ सरकारले आफै अधिग्रहण गरेकोमा नलाग्ने भनेर पनि केही नीतिगत व्यवस्था गरेको रहेछ। त्यो नीति अनुसार हामीले क्याबिनेटमा पठाइरहेका छौँ। त्यसको लागि अर्थको सहमतिको लागि अर्थमा पठाएका छौँ हामीले। 2 आनाको जग्गामा घर छ, 2-2.5 तला।
दर्शक भिडियो अलिकति लामो भएकोले पनि मैले भिडियो काटेँ, किन समय हामीसँग एकदम लगभग सिद्धिसकेको समय छ र मैले उहाँको भिडियो किन देखाएको भनेदेखि मैले पहिले नै भनिसकेको छु कि वर्षमान पुन, ऊर्जा मन्त्री वर्षमान पुनलाई देश र जनताको हिरो पनि मान्दछु, किनभने पहिला हामी लोड सेडिङमा बस्थ्यौँ, बाहिरबाट, विदेशबाट, इन्डियाबाट विभिन्न सहारामा हामी बस्नुपर्ने बाध्यता थियो, बिजुली हामीलाई किन्नु पर्थ्यो भने आज उहाँहरूको प्रयासले, सक्रिय प्रयासले आज हामी नेपालबाट इन्डिया, बङ्गलादेश, चाइना जहाँ पनि बिजुली विद्युत बेच्न सक्ने उहाँहरूले बनाउनु भएको छ। त्यो गर्वको कुरा हो र जनतामुखी पनि ऊर्जा मन्त्री वर्षमान पुन हुनुहुन्छ, किनभनेदेखि उहाँले नै यो चाहिँ नि 2 आना भएकोलाई 4 आना र लाभांश कर छुट दिने एउटा नीति ल्याउनु भएको छ। त्यो जनताको हितको लागि नै हो भन्ने मलाई लाग्छ। र दर्शक महानुभावहरू, मैले तपाईँलाई आजको समयमा तपाईँले तीनवटा समाचार पनि पेश गरेँ, महत्त्वपूर्ण समाचारहरू। अब भोलिका दिनमा समाचार फेरि तपाईँसँग पर्दाफास गर्ने समाचार, गलत कार्यको पर्दाफास गर्ने हाम्रो अभियान अन्तर्गतका समाचारहरू फेरि हामी लिएर आउनेछौँ। तैसम्मको लागि म बिदा चाहन्छु। सम्पूर्ण दर्शक महानुभावहरूलाई शुभरात्रि, सबैको जय होस्, नमस्कार।